भूल तो गई जो किया सो किया, तू बचा ले बलम आज से पिया, हाय रे बंगले के पीछे तेरे मेरी। Siu Messi, Siu Mbappe, Siu Haaland होइन। आज त बवालै भयो कसम गाइस भनेको। अब सु सु भन्दा भन्दा आत्तिसक्यो आज। हाम्रो हल्यान्डले, मेस्सीले अनि हाम्रो एम्बापेले होइन ह्याट्रिक गर्न मिस गर्यो, त्यही पनि दुई गोल चाहिँ भयो गाइस। त बवाल हान्थ्यो कसम। त प्रेडिक्ट पनि मेस्सीको प्रेडिक्ट त मैले ह्याट्रिकै गरेको थिएँ हिजो, आज गेममा, मतलब हिजोको गेममा 10:45मा थियो नि त। अनि मैले एम्बापेको पनि ह्याट्रिकै प्रेडिक्ट गरेँ, अनफर्चुनेटली भएन गाइज है। प्रेडिक्ट चाहिँ अलिकति दुई दुई गोल चान्स त पाएको थिएँ है एम्बापेले नि बवाल, फेरि अलिकति मिस गरेँ, न त नि ह्याट्रिक त ह्याट्रिकै हुन्थ्यो होइन। जे होस् मेस्सीको मात्र दुई गेममा 5 गोल भइसक्यो र अनि अरू हल्यान्ड र हाम्रो एम्बापेको चाहिँ दुई गेममा 4 गोल भएको छ है। भूल तो गई जो किया सो किया, तू बचा ले बलम आज से पिया, हाय रे बंगले के पीछे तेरे मेरी के नीचे आउन गाइस। आज यस्तै हो थियो मोमेन्ट एउटा होइन, एम्बापेले यस्तै ठ्याक्कै गोल हान्थ्यो कि। मैले गीत पनि भिडियो बनाएको छु टिकटकमा होइन, तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यहाँ है। तर आइडी चाहिँ अर्कै है टिकटकमा फेरि। तर केही छैन, बवाल गोल हानिदिएर होइन। अब त्यो डिफेन्डरको मिस्टेक भन्ने कि अब किप्परको मिस्टेक भन्ने कि कम्बिनेसनै अलिकति मिलेन कि त्यहाँ है इराकको के। भूल तो गई जो किया सो किया, तू बचा ले बलम भन्ने गीतमा चाहिँ मैले मिलाएर हालेको चाहिँ एकदम दामी छ है भिडियो, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। सायद माइली 997 हो कि के हो छ आइडीको नाम चाहिँ। नयाँ आइडी खोल्दैछु कि मैले, यो चाहिँ वर्ल्ड कप भाइब्सको लागि मात्र खोलिदिएको थिएँ, अनि त्यही भएर है तपाईँहरूले पनि त्यहाँ सपोर्ट गर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ अलिकति यता अर्को माइली ब्लग्स च्यानललाई चाहिँ अलिकति सस्पेन्ड भइसकेको छ कि आइडी, सस्पेन्ड त होइन, जस्ट अलि 2-3 महिनाको लागि। तर केही छैन है गाइज। ल आज त फेरि the real Siu Cristiano है, आज चाहिँ क्रिस्टियानो रोनाल्डोको गेम छ है। सुरुमै हाम्रो कोसँग हो रे, सुरुमा कोसँग छ गाइज? 10:45मा रहेको छ आज चाहिँ, हेर्नु नबिर्सिनु होला। नामै बिर्सेँ हो मैले यार, तर केही भएन गाइज, नाम नबिर्सिनु होला है, हेर्न चाहिँ हेर्नु होला। कोसँग छ हाम्रो आज? सो आज चाहिँ हाम्रो सुरुमै छ पोर्चुगल भर्सेस के हो यार, उज्बेकिस्तान है 10:45मा। जे होस् आज चाहिँ धमाका हान्नुपर्छ पोर्चुगलले, किनकि मेस्सीले, हल्यान्डले अनि एम्बापेले, हेरिकेनले त दुई दुई गोल हानिसक्यो नि त, 2 गोल, 5 गोल, 4 गोल भइसक्यो नि त। अब स्टिल रोनाल्डो चाहिँ लोडिङमा छ कि यस्तरी गरेको क्या, यस्तो स्लो मुभमा दौडिरहेको छ कि रोनाल्डो कसम 5 गोल भेटाउन गाह्रो छ फेरि। सो आज चाहिँ कमब्याक गर्नुपर्छ रोनाल्डोले, आज डबल ह्याट्रिक हान्छ कि के हो गाइज? प्रेडिक्ट डबल ह्याट्रिक हान्ला त आज? अह मैले ह्याट्रिक चाहिँ भन्छु है, 3 गोल चाहिँ म एक्सपेक्ट गर्छु, किनकि आज रोनाल्डोसँग जाओ फेलिक्स खेलाउनै पर्छ कि, जाओ फेलिक्स, किनकि मैले कम्बिनेसन रोनाल्डोको जाओ फेलिक्सको अलिकति बढी देखेको छु कि यो समयमा चाहिँ, किनकि साउदीमा खेल्छ नि त एउटै क्लबबाट, त्यही भएर भनिदिएको है। जे होस् एलोङ साइडमा रोनाल्डोको साइडमा चाहिँ जाओ फेलिक्स खेलाउनुपर्छ कि, अलिकति त्यहाँ मिडफिल्डबाट एउटा हटाउनुपर्छ। ब्रुनो जाओ नेभेसलाई सायद राख्छ होला सुरुमा, मलाई जहाँसम्म लाग्छ सुरुमा चाहिँ जाओ फेलिक्स खेलायो भने राम्रो हुन्छ। पेड्रो नेटो नि सही हुन्छ साइडबाट होइन, राइटबाट। निको विलियम्स अलि, ए निको विलियम्स सरी यार, ऊ भन्न लाग्यो के अरे हाम्रो राफाएल लियो अलिकति भएन कि, राफाएल लियो अलि भएन लेफ्टबाट यार, अलिकति अलि भएन भने जाओ कान्छो साउ चाहिँ बवाल खेल्ने होइन। तर केही छैन गाइज है, ल जय रोनाल्डो हो, आज त हान्नै पर्ने हुन्छ कमब्याक है भगवान्। पोर्चुगलले यार ट्रोफी उठाओस्, सबैको कामना नि यही छ नि त है। मेरो कामना चाहिँ कि त पोर्चुगलले कि त स्पेनले है गाइज। तु चाले बलम जो किया सो किया, एउटा ट्रोफी दिया तो खुस हुआ हो अगले के पीछे ओ अ। अब यस्तो गफ हान्दा हान्दा नि कस्तो पानी तिर्खा लाग्छ, खाइदिउँ न त। अब त्यही हो गाइज, अब मतलब भनौँ न आज चाहिँ 10:45 गेम छँदैछ, हेर्नु त पर्ने हुन्छ। अनि आज अर्को क्रुसियल म्याच भनेको हाम्रो चाहिँ अब 1:45मा छ है, त्यो चाहिँ हाम्रो घाना र इङ्ल्यान्डको। अभियसली घाना र इङ्ल्यान्ड नै छिर्छ है फर्स्ट र सेकेन्ड पोजिसनबाट। थर्ड प्लेसको लागि चाहिँ के छ भने घाना र इङ्ल्यान्ड ग्रुप एलमा छ नि त, अनि त्यसको लागि चाहिँ क्रोएसिया छ कि एकदम क्रुसियल म्याच छ कि त्यहाँ होइन।
क्रोएसिया भर्सेस पानामा हाम्रो 4:45। अभियसली म 4:45को गेम चाहिँ हेर्छु, 1:45 गेम हेर्दिनँ, किनकि मैले हिजो अलमोस्ट के गाइज 10:45देखि यार म त सुतेकै छैन होला। 10:45बाट फ्रान्सको गेम नि हेर्थेँ, फ्रान्सको गेम बिचमा त्यो अलिकति 2 घन्टापछि सुरु भएको थियो, त्यतिखेर चाहिँ म सुतेछु गाइज, केही भएन। अनि फेरि उठेर मैले फेरि बिहान उसको गेम हेर्थेँ कि हाम्रो के को भएको थियो अरे, बिहानको गेम पनि हेर्थेँ कि मैले 5:45को सेनेगल र उसको होइन, त्यो अलिकति सेनेगल र नर्वेको थियो होइन, हल्यान्डले 2 गोल हानेको थियो, धमाका गरे, तर अलिकति हाम्रो सेनेगल माने भनौँ न, सेनेगल पनि छिर्ने चान्स धेरै छ है, धेरै छ भन्दा एकदमै कमै छ, तर थर्ड प्लेसबाट छिर्नुपर्छ है जस, किनकि सेनेगलको गोल छ नि त 3 गोल, मतलब हिजो 2 गोल आयो, अस्ति 1 गोल छ कि होइन, 3 गोल छ। अलिकति अब लास्ट गेम चाहिँ धमाका गर्नुपर्छ, अलिकति गोलबाट चाहिँ छिर्ने सम्भावना छ है, थर्ड प्लेसबाट सेनेगल चाहिँ छिर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि माने एफकन च्याम्पियन पो त यार, त्यसरी बाहिर त निस्किनु भएन, टुर्किस त निस्क्यो तर केही भएन है। अब हाम्रो आर्दा गुलर गइसक्यो, अब आत्मसम्मानको लागि आउनेछ 2 दिनपछि। ल त्यही हो गाइज, यताउता छैन। अनि यही इन्फर्मेसन चाहिँ मेरो सधैँ भइराख्ने हुन्छ है। अनि त्यही हो, फेरि सबैले भन्छ है, अब यहाँ जर्सीमा स्टारै नभएको जर्सी के काम भन्छ है, तर त्यस्तो होइन है गाइज। ल स्टार जर्सीमा तारा नभएर के भएर, त्यो एउटा तारा, दुईवटा तारा, तिनवटा तारा, चारवटा तारा, पाँचवटा ताराहरू भएकै नै यो तारा नभएको फ्यान भएपछि अनि कसो के लाग्छ र होइन? अब त्यस्तै त छ नि, जे होस् तारा नहुनु पनि के भयो यार। सो म फेरि भन्न चाहेँ एकचोटि है, अब यसरी राखौँ न, यतापट्टि यसरी राखौँ न गाइज है, यसलाई यहाँ छ नि त गाइज, यो हेर्नु जर्सीमा तारा नभएर, यहाँ हेर्नु जर्सीमा तारा छैन नि त, अब लोडिङ हुँदैछ है, it might be हुनेवाला छ कि यसको कि स्पेनको। अभियसली राउन्ड अफ 32 त बबालै छ कसम गाइज है। मलाई जहाँसम्म लाग्छ यो हाम्रो पोर्चुगल चाहिँ इङ्ल्यान्डसँग मेबी राउन्ड अफ 32मै भेट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। अब अभियसली यता त अब फेरि हाम्रो के भन्ने भनेको हाम्रो यता अब अर्जेन्टिना भर्सेस स्पेनै पर्छ जस्तो लागिसक्यो मलाई 100% नै होइन। अब भइसक्यो ताडातुडी गरेर अब फर्स्ट र सेकेन्ड म्याच हेर्दाखेरि है, अब थर्ड म्याचले डिसाइड गर्छ के हुन्छ होइन। तर त्यही हो, अब जर्सीमा चाहिँ स्टारै छैन है, मान्छेले कति यहाँ स्टार नभएको जर्सी किन लाउँछ यहाँ भन्छ नि, थपिन्छ कि अब गाइज है, अब त्यही भन्नु पऱ्यो। अनि त्यो जर्सीमा अब यस्तो छ नि त, जर्सीमा स्टार नभएर के भएर, जर्सीमा स्टार नभएर के भएर होइन, अब जर्सीमा स्टार नभएर के भएर 1 तारे, 2 तारे, 3 तारे, 4 तारे, 5 तारेहरू हुने नै यो तारा नभएको फ्यान भएपछि कसो के लाग्छ गाइज, हो कि होइन भनिदिनु त, हो कि होइन? तारा छैन तर यो तारा, यो जर्सीमा तारा छैन तर यो जर्सीको धेरैहरू फ्यान छ नि त, नपत्ते अब त्यो 1 तारे, 2 तारे, 3 तारे, 4 तारे, 5 तारेहरूलाई पनि सोध्नु होला होइन, को को छ तपाईँहरूले पनि देख्नुभएको होला। त्यो यस्तो ऱ्यान्डम मैले टकिङ हान्ने हो, यताउता केही छैन है गाइज, don't mind, फेरि हेट चाहिँ गर्ने होइन नि, वर्ल्ड कपभरि त चल्छ फेरि अरू बेलामा छैन गाइज। ल यही हो, आज चाहिँ पोर्चुगलको गेम छ अभियसली। अब यस्तो जर्सी लाएर हेरिन्छ होइन, अस्ति मैले सपोर्ट गर्दा त बवाल नुहाइ धुवाइ गरेर आइदिएको थियो हो, त्यतिखेर त जर्सी सर्सी लाएर जर्सी धोएर नुहाएर लगाएको 4 गोल हान्दिएर, आज पनि त्यही गर्नु। अब म नुहाउन जान्छु गाइज है, जर्सी सर्सी पखाल्छु, हुन त धोएर राखेको थिएँ, फेरि धोइदिउँ न त, अनि नुहाइदिन्छु अनि गाइज है। अनि त्यही हो, यताउता अब टकिङ चाहिँ भइहाल्छ बेलुका 10:45मा चाहिँ छुट्याउनु भने गाइज। ल हस् धन्यवाद है। Who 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 के आज हामीलाई त रोनाल्डोले ह्याट्रिक है। अब कस्तो हुन्छ आजको गेम चाहिँ एकदम क्रुसियलै छ भन्नुपर्छ उज्बेकिस्तानसँग। अब अलिकति जित्नै पर्ने दबाब छ होइन पोर्चुगल, नत्र भने it might be third प्लेसबाट जान सक्छ हार्यो भने, ड्र भयो भने, तर चाहिँ जित्नै पर्ने दबाब छ, जित्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। लास्ट गेम हार्यो नि सेकेन्ड या थर्ड प्लेसबाट त छिर्छ छिर्छ नै है। त्यही भएर मैले भन्नु खोजेको आजको म्याच चाहिँ हार्नै हुँदैन पोर्चुगल लगाए चाहिँ। अब त्यही हो, पोर्चुगलकोमा चाहिँ अलिकति लफडा लफडा लुफडी परेको थियो, त्यो जाओ नेभेसले एउटा इन्टरभ्यू भनिदिएको भएर कि त्यहाँ यताउता के के भन्दै थियो नि त, त्यो चाहिँ तपाईँहरूले सोसियल मिडियामा गएर हेर्न सक्नुहुन्छ, यताउता तानतुन भइरहेको थियो, तर केही छैन, we are United भनेर रोनाल्डोले हालिदिइसकेपछि चाहिँ अलिकति डाउन भयो। त्यही हो, अब रोनाल्डोको पावर कति रहेछ भन्ने चाहिँ थाहा पाउनु भयो होला जाओ नेभेसको होइन, त्यो इन्स्टाग्राममा देखाइरहेको थियो कति फलोवर्स थियो कति घट्यो भनेर होइन, 5 मिलियन थियो क्या, ल ल तपाईँको 1 मिलियन जस्तो भयो थियो कि 4-5 4 मिलियन जस्तो घट्यो होला कि अहिले चाहिँ। ल त्यही हो, आजको यो चाहिँ म यहीँ एन्ड गर्छु। अघि नै सुरुमा कस्तो हुन्छ सु रोनाल्डो। ल हस् त धन्यवाद है गाइज। ल आज चाहिँ एकदम कामना छ, हे भगवान् आजको मात्र गेम होइन, पोर्चुगललाई वर्ल्ड कप जिताइदिए भगवान्। अब यति गरेपछि त कस्तो नहोला र गाइज है।
Late it might be soon हुनेछ भन्नुपर्छ। यो क्लिप त म फेरि राख्छु नि, जितेछ नि यही हाल्दा है गाइज। ल जय रोनाल्डो यसरी भन्नुपर्छ, किनकि रोनाल्डोको पर्फर्मेन्स अलिक खराब भएको थियो, टिमकै पर्फर्मेन्स खराब भएको थियो। वर्ल्डको बेस्ट टिमहरू हुँदा ए मिडफिल्डर हुँदा नि कामै भएन, अब केही छैन गाइज, यस्तो यस्तो हुन्छ। ल हस् धन्यवाद है।